नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म सुदीप गेवाली। सुरुमा मुख्य समाचार। कतारका राजा अमीर शेख दुई दिने भ्रमणका लागि मंगलबार पहिलो पटक नेपाल आउँदै मंगलबार बिदा दिने सरकारको निर्णय। कतारका अमीरको भ्रमणबाट नेपालले अधिकतम लाभ लिनुपर्नेमा परराष्ट्र मामिला जानकारको जोड। कम्युनिस्टहरूको पुनः वाम एकता हुन सक्ने प्रधानमन्त्री प्रचण्डको संकेत। सहकार्य र एकतामा जान आवश्यक रहेकोमा जोड। वामपन्थीहरू मिलेरै अघि बढ्ने अवस्था नभएको एमाले अध्यक्ष ओलीको भनाई। रकम अपचलन गर्ने सहकारी सञ्चालकलाई कारबाहीको माग गर्दै पोखरामा बचतकर्ताको सडक आन्दोलन सुरु। पोखराका 6वटा सहकारीबाट मात्र 3 अर्ब रुपैयाँ अपचलन, फरार रहेकाहरूलाई राजनैतिक संरक्षण रहेको पीडितहरूको आरोप। श्रीलङ्कामा कार रेस प्रतियोगितामा दुर्घटना, 7 जनाको मृत्यु, 20 जना घाइते। मालदिप्स संसदीय चुनावमा चीनलाई समर्थन गर्ने दललाई 2/3 बहुमत। र आईपीएल क्रिकेटमा बेंगलोरका कप्तानलाई 12 लाख भारु र पन्जाबका कप्तानलाई म्याच फीको 50% जरिवाना।
नेपालमा दैनिक लाखौं मानिसले सार्वजनिक सवारी साधनको प्रयोग गर्दछन्, तर कोही भने गन्तव्यमा नपुग्दै सडक दुर्घटनामा पर्दछन्।
यात्रा सुरु गर्नु अघि ससाना कुरामा ध्यान दिउँ र सार्वजनिक सवारी साधनको यात्रालाई सुरक्षित र भरपर्दो बनाऊ। सवारी साधनको यान्त्रिक अवस्था नियमित चेक गर्ने गरौँ। सवारी साधनको भारवहन क्षमता भन्दा बढी यात्रु वा सामान नबोकौँ।
तीव्र गतिमा सवारी नचलाऊ, अनावश्यक र जोखिमपूर्ण स्थानबाट ओभरटेक नगरौँ। लामो दूरीमा सवारी चलाउँदा चालकले पर्याप्त आराम गरौँ।
सवारी साधन चलाउँदा मोबाइल फोन र चर्को सङ्गीतको प्रयोग नगरौँ। लागु पदार्थ वा मादक पदार्थ सेवन गरी सवारी साधन नचलाऊ। सडकको अवस्था, समय र मौसम हेरी अगाडिको यात्रालाई जोखिम मुक्त बनाऊ।
सानो लापरवाहीले ठूलो दुर्घटना हुन सक्छ, सचेत बनौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार capital radio, capital television HD तथा मोबाइल एफसीएमजी मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। कतारका अमीर राजा Sheikh Tamim bin Hamad Al Thani दुई दिने नेपाल भ्रमणका लागि मंगलबार नेपाल आउँदै हुनुहुन्छ। कतारका राजा नेपाल भ्रमणमा आउने दिन सरकारले मंगलबार सार्वजनिक बिदा दिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारकी प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। विदेशी राष्ट्र प्रमुख नेपाल भ्रमणमा आउँदा यसअघि पनि सरकारले सार्वजनिक बिदा दिने गरेको थियो। त्यस्तै अर्थ मन्त्रालयको सचिवमा मधुकुमार मरासिनीलाई सरुवा गर्ने र हाल अर्थ सचिव रहेका कृष्णहरि पुष्करलाई प्रधानमन्त्री कार्यालयमा सरुवा गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पेमेन्ट गेटवे खरिद अनियमितता प्रकरणमा मरासिनीलाई पनि विपक्षी बनाएर मुद्दा दायर गरेसँगै मरासिनी निलम्बनमा पर्नुभएको थियो। विशेष अदालतले यो मुद्दामा मरासिनीलाई सफाई दिएपछि अर्थ सचिवको जिम्मेवारी दिएको हो।
अर्थ सचिवमा मधुकुमार मरासिनी, जो भर्खरै अदालतबाट एउटा सफाई पाएर आउनुभएको छ र उहाँलाई अहिले अर्थ सचिवको रूपमा सरुवा गर्ने भन्ने निर्णय पनि क्याबिनेटले गरेको छ।
यसैगरी लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पेश गर्ने र विपदबाट क्षति भएका तथा जोखिममा परेका निजी आवास प्रबलीकरण, पुनर्स्थापना तथा पुनर्निर्माण गर्न 3 तहको सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावलीमा संशोधन गर्ने निर्णय समेत भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
गृह मन्त्रालयकै प्रस्तावमा विपदबाट क्षति भएका तथा जोखिममा रहेका निजी आवास प्रबलीकरण, पुनर्स्थापना तथा पुनर्निर्माण गर्न 3 तहको सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावलीमा संशोधन गर्ने भन्ने पनि भएको छ। खास गरेर यो पश्चिमको दुईटा जिल्लामा जुन भूकम्पको क्षति भयो र बझाङसहित पनि ती जिल्लाहरूलाई केन्द्रीकृत गरेर यो निर्णय गरिएको हो। गृह
यो अध्यादेश मार्फत 9वटा ऐन संशोधन हुनेछन्। बताइए अनुसार भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2028, जग्गा प्राप्ति ऐन 2034, विद्युतीय कारोबार ऐन 2063, विशेष आर्थिक ऐन 2073 र सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075मा संशोधन हुनेछ। पूर्व मन्त्री एवं परराष्ट्र मामिलाका जानकारले कतारका अमीर शेख तमीम बिन हमाद अल थानीको भ्रमणबाट नेपालले अधिकतम लाभ लिने विषयलाई प्राथमिकतामा राख्नुपर्ने सुझाव दिनुभएको छ। उहाँहरूले सानो भूगोल र थोरै जनसङ्ख्या भए पनि दूरदर्शी नेतृत्व र उपलब्ध साधन स्रोतको अधिकतम सदुपयोग गर्न सके छोटो अवधिमै कसरी समृद्धि हासिल गर्न सकिन्छ भन्ने उदाहरण नेपालले कतारबाट सिक्न सक्ने धारणा राख्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुरेन्द्र कुमार कार्कीले इन्धनको उत्खनन सुरु भइसकेपछि कतारले आफ्नो भौगोलिक आकारभन्दा धेरै माथि अन्तर्राष्ट्रिय शान्ति र सहयोगमा विशिष्ट भूमिका खेलिरहेको बताउनुभयो। पूर्व मन्त्री कार्कीले नेपाल पनि द्वन्द्वपछि शान्ति प्रक्रियामा अघि बढिरहेको सन्दर्भमा मुलुकको शान्ति सुव्यवस्थालाई प्रभावकारी बनाउन कतारको अनुभवबाट महत्त्वपूर्ण शिक्षा लिन सकिने भएकाले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन मद्दत गर्न सक्ने विचार प्रकट गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता एवं परराष्ट्र मामिलाका जानकार डाक्टर राजन भट्टराईले अत्यन्त प्रतिकूल मौसमी वातावरण र सीमित जनशक्तिका बीचमा पनि मुलुकलाई समृद्धिमा लैजान सकिन्छ भन्ने बलियो उदाहरण कतारबाट सिक्न सकिने बताउनुभयो। कतारको सम्पन्नताबाट नेपालले पनि आर्थिक विकास र सम्पन्नतासँग जोडेर अघि बढ्नका लागि फाइदा लिन सक्ने भन्दै उहाँले श्रम शक्ति विदेश पठाएर नभई स्वदेशमै रोजगारी सृजना गर्नुपर्ने आवश्यकतातर्फ पनि ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले कतारमा श्रम गर्ने नेपालीको सुरक्षा र रोजगारीमा देखिएका समस्या समाधान गर्नु अमीरको भ्रमणका अवसरमा सरकारको स्वाभाविक एजेन्डाभित्र पर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टहरूको पुनः वाम एकता हुने संकेत गर्नुभएको छ। सोमबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा भएको नरबहादुर कर्माचार्यको तेस्रो वार्षिक केन्द्रीय सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अब देशको गणतन्त्रको राजनैतिक सङ्घर्षको निम्ति आवश्यकता रहेको मनन गरेर 74 सालमा वाम एकता गरेको स्मरण गर्दै राम्रो कामका लागि प्रयास जारी राख्ने बताउनुभयो। उहाँले कम्युनिस्टहरूको वाम एकतालाई आम जनताबाट अनुमोदन भएको भन्दै सोही कामको निम्ति प्रयास जारी राख्ने बताउनुभयो।
कम्युनिस्टहरूलाई एकताबद्ध गर्नु नै अबको देशको जनसङ्घर्षको निम्ति, राजनीतिक सङ्घर्षको निम्ति आवश्यक छ भन्ने चेतना प्राप्त भयो र त्यही चेतनाको बलमा हामीले प्रयोग पनि गरेकै 74को चुनावमा जे प्रयोग हामीले गर्यौँ त्यो एकताको प्रयोग थियो र त्यसलाई जनताले र आम नेता कार्यकर्ता सबैले अनुमोदन गरेको पनि हो। कम्युनिस्ट।
प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वाधीनता सुदृढीकरण, लोकतन्त्रको सुदृढीकरण र जनताका दैनिक समस्या समाधानका निम्ति समाजवादको विकल्प नरहेको बताउनुभयो। उहाँले समाजवाद नै अबको क्रान्तिको बाटो भएको बताउनुभयो। त्यस्तै नेकपाको हिरक महोत्सवलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन अत्यन्त हानिकारक भएको तर अहिले फेरि त्यसबाट उठ्न लागेको बताउनुभयो। उहाँले प्रधानमन्त्री प्रचण्डले भने जस्तै अहिले नै पार्टी एकीकरण गरिहालौं र भइहाल्छ भन्ने कुरा व्यक्तिगत तुष्ट र आकांक्षा मात्र हुने बताउनुभयो। उहाँले अहिले वामपन्थीहरू ठ्याक्कै मिलेर मात्रै अगाडि बढ्ने अवस्था पनि नभएको बताउनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलन पटक पटक फुट र विभाजन हुनुमा सिद्धान्त र विचारले कि पदीय आकांक्षा र अवसरवादले भनेर समीक्षा गर्नुपर्ने बताउनु भएको छ। नेकपा स्थापनाको 76 वर्ष पुगेको अवसरमा नेकपा एमाले आयोजना गरेको हिरक महोत्सवमा सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। साथै उहाँले अरू लोकतान्त्रिक वामपन्थी र गैर वामपन्थी पार्टीले लिएका नीति र विचारमा समेत विचलन आएको छ छैन भनेर बेला बेलामा समीक्षा गर्नुपर्ने बताउनुभयो। सो क्रममा पूर्व राष्ट्रपति भण्डारी एमालेका तत्कालीन महासचिव मदन भण्डारीको नाम लिँदा भावुक हुनुभएको थियो। लिखित भाषणमा एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारीको रहस्यमय जीप दुर्घटनामा परी निधन भएपछि आफ्नो राजनीति यात्राले नयाँ मोड लिएको उहाँले बताउनु भएको थियो। सोही बेला उहाँ निकै भक्कानिनु भएको हो। यसैबीच नेकपा एमाले पूर्व राष्ट्रपति भण्डारीलाई गणतन्त्र गौरवबाट सम्मान गरेको छ। नेकपा स्थापनाको 75औं वर्ष पुगेको अवसरमा ललितपुरको गोदावरीमा नेकपा एमाले सोमबार आयोजना गरेको विशेष समारोहमा भण्डारीलाई सम्मान गरिएको हो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भण्डारीलाई सम्मान गर्नुभयो। भण्डारी नेपालको पहिलो महिला राष्ट्रपति हुनुहुन्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मदन भण्डारीको हत्यारा पत्ता लगाउन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रममा सोमबार बोल्दै उहाँले एमालेका पूर्व महासचिव मदन भण्डारीको हत्यारा किन पत्ता लगाउन नसकेको भन्दै एमाले नेतृत्वप्रति प्रश्न उठाउनुभयो। एमालेका नेताहरू पटक पटक प्रधानमन्त्री भएको र मदन भण्डारीकी पत्नी विद्यादेवी भण्डारी राष्ट्रपति नै भएको भन्दै देउवाले मदनको हत्यामा संलग्न पत्ता लगाउन एमाले नै चासो नदिएको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली उपस्थित उक्त कार्यक्रममा काङ्ग्रेस सभापति देउवाले संसदमा आफूहरूले उठाएको विषयलाई गम्भीर रूपमा लिन आग्रह गर्नुभयो। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धन कति दिन टिक्ने हो भन्ने प्रश्न उठेको बताउनु भएको छ। नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा भएको नरबहादुर कर्माचार्यको तेस्रो वार्षिक केन्द्रीय सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेपालको राजनीति जटिल रहेको बताउनुभयो। उहाँले छोटो समयमा गठबन्धन फेरिरहेको भन्दै वर्तमान सत्ता गठबन्धन कति दिन टिक्छ भन्ने प्रश्न उठिरहेको भन्दै गठबन्धन लामो समयसम्म जानेमा आशंका व्यक्त गर्नुभयो। उहाँले अहिलेको गठबन्धनको परिस्थिति सहज नरहेको बताउनुभयो।
छोटो समयभित्र गठबन्धनहरू उल्टे पुल्टे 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 गरेको गरेकै छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठेकै छ। यसको सबै जवाब हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले दिनुभयो, मैले दिन सक्दिनँ, तर पनि अलिअलि भन्न सक्छु। र पनि म भन्न भनिहालेँ, यति भनौँ, परिस्थिति सहज छैन।
अध्यक्ष नेपालले कसैका धाक धम्की, कसैका गाली गलौज सुन्नका लागि आफूहरू राजनीतिमा नआएको बताउनुभयो। उहाँले वर्तमान सत्ता गठबन्धनमा आफूहरूले सहजता महसुस नगरेको भन्दै गठबन्धन तलमाथि हुन सक्ने आशंका व्यक्त गर्नुभयो।
मनास्नु हिमालबाट हिम पहिरो खसेर असन्तुलित बनेको गोरखाको वीरेन्द्र ताल सामान्य अवस्थामा फर्कन थालेको छ। आइतबार बिहान ठूलो हिम पहिरो तालमा खसेपछि तालको पानी छचल्किएर असन्तुलित बनेको थियो। तालको पानी बाहिर निस्किएर बुढी गण्डकी नदीमा मिसिएकोमा अहिले अवस्था सामान्य बनेको गोर्खाका प्रमुख जिल्ला अधिकारी भोला दाहालले बताउनुभयो। हिमालबाट तालमा पहिरो खस्ने क्रम समेत रोकिएको छ, तर यो घटनाले नेपालका हिमतालको जोखिमबारे पनि झकझकाएको विज्ञहरूले बताएका छन्। हिम पहिरो खस्दा वीरेन्द्र ताल फुट्नबाट जोगिएको भए पनि धेरैजसो हिमताल फुट्ने जोखिम हुने प्रधानमन्त्री प्रचण्डका जलवायु परिवर्तन तथा वातावरण सल्लाहकार डाक्टर पपुलर जेन्टलले बताउनुभयो। हिमतालको पानी पुग्ने नदी तटीय क्षेत्रमा पर्याप्त सावधानी र जोखिम न्यूनीकरणमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। यस्तै जलवायु विज्ञ डाक्टर विमल रेग्मीले हिमालय क्षेत्रमा देखिएको पर्यावरणीय असन्तुलनसँग जलवायु परिवर्तनको प्रत्यक्ष सम्बन्ध रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP संयुक्त रूपमा गरेको अध्ययनले नेपालका 21 हिमताल जोखिममा रहेको देखाएको छ। पोखराका 6वटा सहकारीका बचतकर्ताले बचत फिर्ता र आफूहरूको रकम अपचलन गर्ने सहकारी सञ्चालकलाई कारबाहीको माग गर्दै सडक आन्दोलन सुरु गरेका छन्। सूर्यदर्शन, इमेज, शिवशिखर, बलिदानी, मित्रमिलन र विन्ध्यवासिनी सहकारीका पीडित बचतकर्ताले संयुक्त सङ्घर्ष समिति बनाएर सोमबार पोखरामा प्रदर्शन गर्नुका साथै जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र पोखरा महानगरपालिकामा ज्ञापन पत्र बुझाएका छन्। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, गृहमन्त्री र सबैजसो दलका शीर्ष नेतालाई भेटेर समस्या सुनाउँदा पनि न्याय पाउन नसकेको भन्दै सहकारी पीडितले एकीकृत आन्दोलन सुरु गरेका हुन्। पोखराका 6वटा सहकारीबाट मात्र 3 अर्ब रुपैयाँ अपचलन भएको प्रहरी भनाइ छ। ती सबै सहकारीका सञ्चालक र जिम्मेवार व्यक्तिहरू अधिकांश फरार भएको र उनीहरूलाई राजनैतिक दल र नेताहरूको संरक्षण रहेको पीडितहरूको आरोप छ। प्रधानमन्त्री, गृहमन्त्री र प्रमुख दलका शीर्ष नेतालाई आफूहरूको समस्या जानकारी गराउँदा व्यवस्था गरेकाले सामूहिक रूपमा आन्दोलन सुरु गरेको कास्की सहकारी बचत पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले बताउनुभयो। अत्यधिक गर्मी बढेपछि धनुषा सहित तराई मधेसको जनजीवन प्रभावित हुन थालेको छ। एक सातादेखि अधिकतम तापक्रम 38 देखि 42 डिग्री सेल्सियसको हाराहारीमा पुग्न थालेपछि जनजीवन प्रभावित भएको हो। गर्मीका कारण दिउँसोतिर मुख्य बजार सुनसान हुन थालेका छन् भने सरकारी कार्यालयमा सेवाग्राहीको संख्या समेत घट्न थालेको छ। अहिले बालबालिका, ज्येष्ठ नागरिक र रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिलाई अझ बढी समस्या भएको चिकित्सकको भनाइ छ। प्रादेशिक अस्पताल जनकपुर धामका प्रवक्ता डाक्टर कृष्णदेव दासले अहिले स्वास्थ्य संस्थामा घाउ, खटिरा, टाइफाइड, ज्वरो, झाडा पखाला लगायत रोगका बिरामीको चाप बढ्न थालेको बताउनुभयो। अहिले तातो हावाका कारण टाउको दुख्ने, शरीर शिथिल हुने, घाँटी दुख्ने, आँखा पोल्ने जस्ता स्वास्थ्य समस्या समेत बढ्दै गएका छन्। यस्तै तातो हावा चल्दा तरकारी, मकै लगायतका बाली नाली समेत सुक्न थालेका छन्। सिरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगरका रामदेव बनरैतले तातो हावाहुरीका कारण मौसमी फल आँप, लिची र लहरे तरकारी खेती प्रभावित भएको बताउनुभयो। चितवनको इच्छा कामना गाउँपालिकाको वङ्ग्याङ खोलामा झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। गाउँपालिकाको वार्ड नम्बर 1 स्थित थाप्राङ तिपाङ जोड्ने झोलुङ्गे पुल निर्माण सम्पन्न भएको हो। 72 मिटर लामो पुल गाउँपालिका र दात्री संस्थाको लगानीमा निर्माण गरिएको गाउँपालिका अध्यक्ष दानबहादुर गुरुङले जानकारी दिनुभयो। उहाँले पुल निर्माण पश्चात स्थानीयलाई 12 महिना आवत जावत गर्न सजिलो हुने बताउनुभयो। इच्छाकामना गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेतले थाप्राङ तिपाङ क्षेत्रका नागरिकको सांस्कृतिक सम्बन्ध जोडिएको भन्दै पुलले उनीहरूलाई थप नजिक बनाएको बताउनुभयो।
यो चाहिँ हाम्रो इच्छाकामना गाउँपालिका वार्ड नम्बर 1 को थाप्राङ तिपाङ जोड्ने पुल। यो हाम्रो तिपाङभन्दा माथि पनि अझै सानो सानो दुई तिनवटा बस्तीहरू छ, त्योभन्दा उता धादिङ र यो इच्छाकामना गाउँपालिकाको थाप्राङ र तिपाङलाई फोकस गरेर बनाइएको भए तापनि यो धादिङ जिल्लालाई समेत यो धादिङ जिल्लाको बेनीघाट रोडाङ गाउँपालिकाका मानिसहरू, त्यहाँका जनताहरू पनि यो हाम्रो थाप्राङ गाउँमाथिको भाराङ गाउँसँग विभिन्न किसिमका सांस्कृतिक सम्बन्धहरू जोडिएको र यो निकै आवत जावत गर्दाखेरि बर्खाको समयमा 6 महिना बन्द नै, बाटो नै बन्द हुने अवस्थामा रहेको र अब यो पुल बनाइसकेपछि उहाँहरूलाई 12 महिना आवत जावत गर्नको लागि सजिलो भएको भन्ने चाहिँ हाम्रो बुझाइ हो। यो।
धादिङबाट चितवन आउनुभएका राजेश चेपाङ पुल निर्माण भएपछि बाटो छोटिएको र आवत जावतमा सहज भएको बताउनुहुन्छ। थाप्राङ माइत भएकी सुनिता चेपाङ पुल नहुँदा हिउँदमा मात्र माइती आउनुपर्ने बाध्यता रहेको भन्दै अब चाहेको समयमा माइत आउन पाइने भएकाले खुसी लागेको बताउनुभयो।
पहिला यस्तो बाख्रा समस्या पर्दा आर्थिक महिनामा हामी हिँड्नै नसक्ने थियौँ, बाटो असम्भव थियो। अहिले पुल बनाएपछि चाहिँ अब राम्रो
बाढी आउँछ होइन बेला बेला यहाँ पानी पऱ्यो भने
आइरहन्छ। बाख्रामा हामी खास जेठ काटेपछि भने चाहिँ 4 महिना यता आउन जानु बन्द हुन्थ्यो,
पुल तर्न सक्दैन, ए पानी त खोला तर्न सक्दैन।
4 महिना बन्दै हुन्थ्यो यो।
बन्दै हुन्छ।
अब अहिले पुल बनेपछि चाहिँ सहज भयो,
अब त असार साउन जहिले हिँड्ने पनि राम्रो हुन्छ, खुसी लागिरहेको छ।
खुसी लागेको छ।
पुल नबन्दाखेरि हामीलाई मैत आउनु अनि जेदेखि लिएर हामीले मैत हिँड्न पाउने थिएन। बाख्राको भोलपारीले गर्दाखेरि बन्द हुन्थ्यो र हामी भित्र मात्रै हिँड्थ्यो। जब त हिउँदो लाग्छ त्यतिखेर मैत हिँड्थे र हामी 4 महिना 5 महिना जस्तो हामी मैत आउनु पाउने थिएन। त्यसमा चाहिँ मलाई एकदम दुःख लागेको थियो। यो पुल बनाउनु भयो, एकदम राम्रो, खुसी लाग्यो। अब हामीलाई मैत हिँड्न पाउँछ भन्ने आशा छ। अब बाउमैतीको के हालखबर सबै सुन्न पाउने भयो।
पहिला।
गाउँपालिका, जिल्ला समन्वय समिति र सहभागी नेपाल संस्थाको करिब 33 लाख रुपियाँको लागतमा इच्छा कामनामा उक्त पुल निर्माण गरिएको हो। झापामा चोरी गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। विभिन्न सहकारी संस्था सहित चोरीका 13 घटनामा संलग्न रहेको आरोपमा उनीहरूलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको हो। विभिन्न सहकारी संस्था तथा अन्यमा आरोपितले 30,16,000 रुपियाँ बराबरको चोरी गरेको प्रहरी नायब उपरीक्षक कृष्णकुमार चन्दले जानकारी दिनुभयो। पक्राउ पर्नेमा मकवानपुर घर भएका 30 वर्षीय सोमलाल स्याङताङ, 21 वर्षीय सन्तबहादुर स्याङतान, 22 वर्षीय सुनिल स्याङतान, 25 वर्षीय बुद्ध स्याङतान, 28 वर्षीय अजय राणा मगर र 21 वर्षीय सुजन स्याङतान रहेका छन्। उनीहरूको साथबाट मोटरसाइकल 2 थान, मोबाइल सेट 7 थान, हतौडा, प्यासल लगायतका सामान बरामद गरिएको प्रहरीले जनाएको छ। श्रीलङ्कामा कार रेस प्रतियोगितामा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। मध्य श्रीलङ्काको दियातलावा सहरमा आयोजित कार्यक्रममा एक रेसिङ कार ट्र्याकबाट हटेर ठक्कर दिँदा आयोजक सहित 7 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा परी 20 जना घाइते भएका छन्। दियातलावामा फक्स हिल सुपर क्रस 2024 रेसिङ इभेन्टमा कारले नियन्त्रण गुमाएर दर्शकको समूहलाई ठक्कर दिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको खबरमा उल्लेख छ। प्रतियोगिता हेर्न झण्डै 1 लाख मानिस जम्मा भएका थिए। घटनापछि कार्यक्रम स्थगित भएको छ। श्रीलङ्काको सैनिक एकाडेमीले आयोजना गरेको यो प्रतियोगिताको 28औं संस्करण थियो। मालदिप्समा भएको संसदीय चुनावमा चीन पक्षधर राष्ट्रपति मोहम्मद मुइज्जुको दलले अत्यधिक बहुमत ल्याएको छ। 93 सदस्यीय संसदमा मुइज्जुको पिपुल्स नेसनल काङ्ग्रेस PNCले 66 स्थान जितेको प्रारम्भिक नतिजामा बीबीसीले जनाएको छ। देशको संविधान संशोधन गर्न पर्याप्त हुने गरी PNCले संसदमा 2/3 बहुमत पाएको हो। PNCको पक्षमा आएको परिणामलाई विश्लेषकहरूले चीनसँग निकट सम्बन्ध राख्ने मुइज्जुको नीति नागरिकबाट अनुमोदित भएको मानिरहेका छन्। चीन पक्षधर भनिएका मुइज्जु मालदिप्समा लामो समयदेखि पर्दै आएको भारतीय प्रभाव घटाउने पक्षमा छन्। मालदिप्सको यसअघिको सरकारले लिएको पहिला भारत भन्ने नीति अन्त्य गर्ने उद्देश्यसहित उनले अभियान चलाएका छन्। उनी राष्ट्रपति भएपछि मालदिप्समा रहेका भारतीय सेना फिर्ता गर्ने क्रम सुरु भएको छ।
गएको जनवरीमा चीन भ्रमणमा गएका माल्दिभ्सका राष्ट्रपति मुइजुले चिनिया लगानी भित्र्याउने विषयमा विभिन्न सहमतिमा हस्ताक्षर पनि गरेका छन्। भारतीय सैन्य टोलीलाई फिर्ता पठाउने मुइजुको निर्णयका कारण भारत र माल्दिभ्सको सम्बन्धमा समस्या आएको छ। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरका कप्तान फाफ do Plessis र पन्जाब किङ्सका कप्तान साम करनलाई जरिवाना भएको छ। आईपीएलको आचार संहिता उल्लङ्घन गरेपछि बेङ्गलुरु र पन्जाबका कप्तान कारबाहीमा परेका हुन्। आइतबार राति कोलकाता नाइट राइडर्ससँग स्लो ओभर रेट अर्थात् ढिलो गरी खेलेपछि भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले बेङ्गलुरुका कप्तान फाफ do प्लेसिसलाई 12 लाख भारतीय रुपैयाँ जरिवाना तिराएको हो। इडेन गार्डन्समा भएको यो खेलमा बेङ्गलुरु कोलकातासँग 1 रनले पराजित भएको थियो। यसअघि बीसीसीआईले स्लो ओभर रेटमा गुजरात टाइटन्सका कप्तान शुभमन गिल, दिल्ली क्यापिटल्सका कप्तान ऋषभ पन्तलाई जरिवाना गरिसकेको छ। यस्तै बीसीसीआईले पन्जाबका कप्तान साम करनलाई गुजरात टाइटन्ससँगको खेलमा अम्पायरको निर्णयमा असहमति जनाएको भन्दै म्याच फीको 50% जरिवाना गरेको छ। यो खेलमा पन्जाब गुजरातसँग 3 विकेटले पराजित भएको थियो। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार। कतारी राजा अमीर शेख 2 दिने भ्रमणका लागि मंगलबार नेपाल आउँदै मंगलबार बिदा दिने सरकारको निर्णय। कतारका अमीरको भ्रमणबाट नेपालले अधिकतम लाभ लिनुपर्नेमा परराष्ट्र मामिला जानकारको जोड। कम्युनिस्टहरूको पुनः वाम एकता हुन सक्ने प्रधानमन्त्री प्रचण्डको संकेत। सहकार्य र एकतामा जान आवश्यक रहेकोमा जोड। वामपन्थीहरू मिलेरै अघि बढ्ने अवस्था नभएको एमाले अध्यक्ष ओलीको भनाई। रकम अपचलन गर्ने सहकारी सञ्चालकलाई कारबाहीको माग गर्दै पोखरामा बचतकर्ताको सडक आन्दोलन। पोखराका 6वटा सहकारीबाट मात्र 3 अर्ब रुपैयाँ अपचलन, फरार रहेकालाई राजनैतिक संरक्षण रहेको पीडितहरूको आरोप। श्रीलङ्कामा कार रेस प्रतियोगितामा दुर्घटना, 7 जनाको मृत्यु, 20 जना घाइते। मालदिप्स संसदीय चुनावमा चीनलाई समर्थन गर्ने दललाई अत्यधिक मत प्राप्त। र आईपीएल क्रिकेटमा बेङ्गलोरका कप्तानलाई 12 लाख भारु र पन्जाबका कप्तानलाई म्याच फीको 50% जरिवाना। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म सुदीप गेवाली बिदा हुन्छु। नमस्कार।